Hello everyone, welcome to my YouTube channel Buhari group.
म चाहिँ
ल साथीहरू, आज चाहिँ विशेष मेरो भिडियो नयाँ किसिमको छ है, मलाई देखिरहेको छैन।
हेयर कटको भिडियो छ, स्पेसल हेयर कट आज म गरिदिँदैछु उहाँलाई, म्यामलाई।
हजुर, ल हामी कहाँ आएको छौँ भन्दाखेरि भन्नु त भाइ, हामी कहाँ छौँ?
आज हामी निल डेभिड इटरीमा
निल डेभिड इटरी सेन्टर प्लाजाको थर्ड फ्लोरमा छौँ।
थर्ड फ्लोर
अनि हामी चाहिँ धेरैचोटि आइसकेको छौँ, किनभने यहाँ एकदम बेस्टभन्दा बेस्ट हेयर कट हुन्छ। अनि हामीले चाहिँ जहिले पनि हाम्रो चोइसमा चाहिँ निल डेभिड नै परेको छ।
हेयर कट सबै
त्यही भएर हामी धेरैवटा ठाउँहरूबाट पनि उसिन्दै उसिन्दै लास्टमा चाहिँ हामी लास्टमा कहाँ आइपुग्छौँ भन्दा निल डेभिडमै आइपुग्छौँ। ल साथीहरू, आजको मेरो हेयर कट चाहिँ सुरु भइसकेको छ। कस्तो हुनेछ तपाईँहरूले हेरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। अनि उता मेरो बुहारी पनि हेयर कट हुँदैछ, अनि कस्तो हुन्छ देखाउनु होला।
हुँदैछ। ठिक छ,
ल गाइस, सुरु भइसकेको छ है कपाल काट्नको लागि चाहिँ।
तल हेर्नु न, मैले फाँस गर्नु कि लास्टमा।
तपाईँहरू पनि यदि कपाल काट्न चाहनुहुन्छ भने सम्झिनु होला, निल डेभिड इटरी सेन्टर प्लाजाको थर्ड फ्लोरमा, सेन्टर प्लाजाको माथिको तलामा आउनु होला। अनि तपाईँहरू पनि कपाल काट्नु। सबैको रोजाइ सबैको खोजाइ निल डेभिड अरे क्या अनि भाइ, सबैको रोजाइ सबैको खोजाइ निल डेभिड।
माथि हजुर, तल हेर्नुहोस् ल, नजिकबाट खिच ल।
कपालमा टाउकोमा चाहिँ कपाल सकिसकेको छ, तर पनि के गर्नु, कपाल काटिराख्नु चाहिँ मनै लाग्दो रहेछ, झनेर सबै सकिसक्यो। आमा मोटो भाइ त क्या देखिरहेको छ पछाडि भिडियोमा हेर्नु पर्दा। साह्रै सानो खालको कपाल छ नि भाइ मेरो,
ट्याक्स एकदमै मसिनो छ क्या, त्यो भएर चाहिँ तपाईँको कपाल पातलो देख्छ क्या।
त्यो धागो जस्तो नि। त्यही त, स्ट्रेट गर्ने ठाउँमा चाहिँ होइन भाइ, कति बाक्लो तपाईँको, कति बाक्लो भन्नुहुन्छ कि।
स्ट्रेट गर्नु हुँदैन, स्ट्रेट गर्नै हुँदैन क्या यस्तो कपालले,
अनि के गर्नु त, अनि गुन्द्रुक जस्तो हुन्छ
स्ट्रेट गर्ने नै होइन क्या यस्तो कपाल चाहिँ नेचुरल छोड्ने हो क्या। तपाईँहरूले स्ट्रेट गर्नुहुन्छ नि त, त्यो भएर झन् पातलो देख्छ क्या कपाल, झन् पातलो हुन्छ क्या।
है। झरेर झरेर है।
कपालको पनि आफ्नो ट्याक्सर हुन्छ क्या, त्यो ट्याक्सर अनुसार गर्ने हो क्या। जस्तो तपाईँको अलिकति ट्याक्सर मोटो छ होइन, अनि अनम्यानेजेबल छ, म्यानेजै गर्न सक्दैन मोटो कपाललाई होइन, अनि अलिकति बिसी टाइपको खुलिने खालको कपाल छ भने मात्रै स्ट्रेट गर्ने हो कि, सबै कपालको लागि स्ट्रेट बनाएकै होइन क्या।
हजुर,
जस्तो तपाईँहरूको कपालको लागि चाहिँ तपाईँको नेचुरल ट्रिटमेन्टहरू गर भनेर भन्छ क्या हाम्रो भाषामा चाहिँ।
ए हजुर,
तपाईँलाई जस्तो तपाईँको स्पाहरू आउँछ होइन, रेगुलर बेसिसमा युज गर्ने पनि रिपेयरिङ बेसको प्रोफेसनल स्याम्पूहरू आउँछ, ती स्याम्पूहरू पनि राम्रोसँग काम गरिहाल्छ क्या। तर कस्तो हुन्छ त भन्दाखेरि अब हाम्रो चाहिँ कन्सेप्टै चेन्ज भइसकेको छ
सजिलो सजिलो एकचोटि गरेपछि होइन।
क्या। स्ट्रेट गरेपछि कपाल राम्रो हुन्छ भन्ने खालको एउटा कन्सेप्ट छ क्या। त्यो भएर चाहिँ अलिकति कपाल पनि पातलो हुने अनि सबै ठाउँमा राम्रै हुन्छ भन्ने पनि हुँदैन होइन। त्यो अलिकति मात्रै कपालमा तपाईँको स्काल्पमा यो स्ट्रेट लोसनको प्रोडक्टहरू लाग्यो भने त्यो पार्टमा कपाल सर्लै झर्छ जस्तो देख्छ क्या, त्यस्तो आउँछ क्या।
ल साथीहरू हेर्नु होला, मेरो कपाल कस्तो भइसक्यो मेरो फाइनल लुक।
आर्टिसन यहीँ गर्नुहुन्छ?
हजुर।
आर्टिसन यही हो?
ल साथीहरू, मेरो कपाल चाहिँ लगभग अब सकिसकेको छ। हेर्नु होला कस्तो भयो, कमेन्टमा भनिदिनु होला अनि सेयर पनि गरिदिनु होला।
कपाल झर्दो रहेछ है, कपाल झरेर होला, नयाँ कपाल आएर होला, के गर्नु?
हो, तपाईँहरूको पनि यसरी नै लुक्स चेन्ज गर्नु चाहनुहुन्छ भने सम्झिनु होला इटाहरी सेन्टर प्लाजा माथिको तला।
अगाडि अलिक पर्फ्युम नमान्दो रहेछ कपाल।
ठिक छ।
ठिक छ, हेर्नु त, भन्नु पऱ्यो नि।
एकछिन त नखोल्नु ल, म भिडियो बनाउँछु। Thank you साथीहरू। बुहारी पनि राम्रै हुँदैछ, उसको पनि खतरा देखिँदैछ, खतरा भाइले राम्रो काटिदिनु हुँदैछ। ल साथीहरू, मेरो चाहिँ कपाल काटिसकेर म चाहिँ वेटिङमा छु। मेरो चाहिँ कपाल अलिक सानो थियो, पातलो थियो, त्यही भएर छिटो भयो। अनि मेरो बुहारीको चाहिँ अझै टाइम लागिरहेको छ, किनभने उसको चाहिँ बाक्लो छ अनि अलिक लामो पनि थियो, तर अब उसको पनि सकिनु लागेको छ। उसको पनि फाइनल लुक्स कस्तो हुन्छ देखाउने छु साथीहरू। ल साथीहरू, हामीले कपाल काटिसकेर सेन्टर प्लाजा मलबाट चाहिँ निक्लिसकेको छौँ। अनि अब चाहिँ हामी खाजा खानेछौँ अनि घर जानेछौँ। आज चाहिँ विशेष मेरो छोराको फी तिर्नु पर्ने थियो अनि है आज विशेष छोराको फी तिर्नु अनि त्यस पछाडि केही सामानहरू किन्नु थियो। आज कपाल पनि काट्यो। अनि अब हामी चाहिँ घर जाँदैछौँ साथीहरू। आजको डे चाहिँ यस्तै भयो, भयो। धन्यवाद सबैजनालाई यो मेरो नयाँ भिडियोको लागि। अब म अर्को भिडियोमा भेट हुनेछु। अहिलेको लागि टाटा बाई बाई। अहिले चाहिँ हामी डेटबाट घर जाँदैछौँ है साथीहरू। Bye bye.